त्यस्ता व्यक्तिहरूको सम्मान गर्नुपर्छ र राम्रो कुरालाई प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो संस्था केही वर्ष अगाडि मेरो नेतृत्वमा स्थापना भएको थियो र यो संस्थाको संस्थापक अध्यक्षको हैसियतले आजको यो कार्यक्रममा केही कुराहरू राख्ने अवसर मैले प्राप्त गर्दाखेरि मलाई गर्व महसुस भएको छ। यो संस्था खास गरी सुरुवात गर्दाखेरि सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरू देख्ने मान्छेहरू बढी भए, नकारात्मक कुराको बढी चर्चा हुन थाल्यो, सकारात्मक कुराहरू ओझेल परे, ओझेल पर्न थाल्यो। त्यसैले सकारात्मक कुरालाई कसरी प्रवर्धन गर्न सकिन्छ र नकारात्मक कुरालाई कसरी कम गर्न सकिन्छ भन्ने एउटा विचार मन्थनबाट यो संस्थाको स्थापना भएको थियो। हामीलाई थाहा छ, अङ्ग्रेजी शब्दहरू जुन शब्दले अरूलाई उत्प्रेरणा प्रदान गर्छ, नाइस, ग्रेट जस्ता शब्दहरू, ती शब्दहरूले अरूलाई उत्प्रेरणा दिन्छ। Thank you, अरूको हामीले एप्रिसिएट गर्ने कुराहरूले अरूलाई उत्प्रेरणा प्रदान गर्छ र सकारात्मकता पैदा हुन्छ। त्यही कुराको महसुस गरेर हामीले फेसबुकमा कसैले केही कुराहरू पोस्ट गर्यो भने त्यसको तल कमेन्टमा गएर नाइस नाइस भनेर लेख्थ्यौँ। अनि त्यो नाइस लेख्दा लेख्दै यो संस्था जन्मियो। फेसबुकमा कमेन्ट गर्दा गर्दै यो नाइस संस्था स्थापना भएको हो। र नाइस संस्था स्थापना भइसकेपछि यसको नाम नाइस नेपालगञ्ज छ। यसको नेपाली चाहिँ राम्रो नेपालगञ्ज भन्ने अर्थ लाग्छ नेपालीमा। र राम्रो नेपालगञ्ज कसरी बनाउन सकिन्छ भन्ने विचार मन्थन, मस्तिष्क मन्थन गरेर धेरै अभियानहरू, कार्यक्रमहरू सुरुवात गरियो। र यसका धेरै आरोह अवरोहहरूमध्ये यसले ग्रिन नेपालगञ्जको परिकल्पना गरेको छ, यसले प्लास्टिक मुक्त नेपालगञ्जको परिकल्पना गरेको छ र यसले सुसंस्कृत नेपालगञ्जको परिकल्पना गरेको छ। त्यही परिकल्पना गर्ने क्रममा म नै अध्यक्ष भएको बेला यो नाइस अवार्ड एउटा सुरुवात गरौँ, जसले समाजमा राम्रो काम गरिरहेका छन्, राम्रो काम गरिरहेका व्यक्तिहरूलाई हौसला प्रदान गरौँ, हाम्रो तर्फबाट ताली बजाउँ, त्यसको सुरुवात गरौँ भनेर यो नाइस अवार्ड सुरुवात गरिएको थियो।